समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा स्वागत छ। म कुलचन्द्र विष्ट। अपराधको दुनियाँमा अन्डरवर्ल्ड डनहरू मान्छे टप्काउन अर्थात् मान्छे मार्न सुपारी लिन्छन्। उनीहरूको यो गन्दा धन्दा नै हो। तर अहिले धन्दा चलाउने डनहरूलाई मात खुवाउने गरी नेपालमै कुख्यात अपराधीहरू निस्किएका छन्, जसले दुधे बालक वा वयोवृद्ध केही भनेका छैनन्। नाङ्गो खुकुरीको बलमा तुजुक देखाउने यस्ता अपराधीहरू यति क्रूर निर्मम भएर निस्किएका छन् कि यिनीहरूको विषयमा जति नै निन्दा गरे पनि कमै हुन्छ। काठमाडौँ तीन कुने गैरीगाउँ हत्याकाण्ड सेलाउन नपाउँदै मुगु हत्याकाण्डले अहिले फेरि त्रासदी फैलाएको छ। एकै परिवारका चारजनाको विभत्स तरिकाले हत्या भएपछि मुगुको एउटा सिङ्गो गाउँ आतंकित बनेको छ। 5 दिन बितिसक्दा पनि प्रहरी हत्यारासम्म पुग्न सकेको छैन। घरभित्र हत्या गरेर बाहिरबाट तालचा मारिएको मुगु हत्याकाण्डको भित्री रहस्य खोल्दैछौँ। हेरौँ यो रिपोर्टमा।
मुटु काप्ने गरी एकै परिवारका चारजनाको विभत्स हत्या भएको मुगु हत्याकाण्ड थप रहस्यमय बन्दै गएको छ। 5 दिन बितिसक्दा पनि प्रहरीले हत्यारा पत्ता लगाउन सकेको छैन। एकै परिवारका चारजनालाई धारिलो हतियार प्रयोग गरी घरभित्रै सखाप पारिएको घटनामा हत्यारा पत्ता लगाउन प्रहरीले आफ्नो जनशक्तिसहित तालिम प्राप्त कुकुर परिचालन गरेको छ। तथापि प्रहरीले हत्यारा फेला पारेको छैन। घटनाको विषयमा प्रहरीले घटनास्थलमै रहेर अनुसन्धान जारी राखेको छ। केहीलाई अनुसन्धानको दायरामा ल्याएर सोधपुछ गरिरहेको प्रहरीले अहिलेसम्म दरिलो प्रमाण फेला पारेको छैन। घटनास्थलबाट प्रहरीले कुनै क्लु नभेटाएपछि अनुसन्धानका लागि डीआईजी भीम ढकाल आफै घटनास्थल पुगेका छन्। घटनास्थलमा अहिले प्रदेश जिल्ला ब्युरो र अनुसन्धानको संयुक्त टोलीले सूक्ष्म रूपमा अनुसन्धान जारी राखेको छ।
अनुसन्धान हुँदैछ, भएपछि हजुरहरूलाई सबै हामी मान्छे समात्यो भने गर्छौँ। अहिलेसम्म अब त्यस्तो केही छैन, अनुसन्धानकै चरणमा छ।
मुगु हत्याकाण्ड प्रहरीको लागि पनि टाउको दुखाइको विषय बनेको छ। बाहिरबाट ढोकामा तालचा मारेर भित्र हत्या हुनु आफैमा रहस्यमय छ। दसैँको टीका निधारमा उभाउन नपाउँदै बोहरा परिवारमा परेको यो वज्रले अहिले मुगुको सिङ्गो मन्दु गाउँ त्रसित छ।
फोन हानेर भन्छ हामी चापी फोडौँ के भन्यौँ त फोडो फोडो माइजू फोडो भित्र हेर भने पछि त्यो भक्कले पेट चापी हानिदियो, त्यो आफू बाहिर भागेको मेरो पालो भयो भित्र गियो भित्र गियो त्यो दुई लास देख्यो, म बाहिर आइगएँ, म फेन्ट भइगएँ। अब बोक्रो सारा गाउँले पछि छेडिया अनि हामीले त त्यो बाहिर दुई वर्षकन छुँदा देख्यौँ न कसरी छुया कि के पखन त्यो थाहा नै भित्र भित्र भनेर नानो नुबालकन न भनिकन।
कार्तिक 8 गते राति मुगुको छायानाथ नगरपालिका 6 स्थित मन्दु गाउँकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षीय छोरा मनोज बोहरा, 8 वर्षीय छोरी अप्सरा र 8 महिने दुधे बालक रहर बोहराको घरभित्रै धारिलो हतियार प्रहार गरी विभत्स रूपमा हत्या भएको थियो। तर घटना भने शुक्रबार मात्रै बाहिरिएको हो। मृतकको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल गमगढी ल्याइएको छ। हत्याराले घटनाअघि स्लिपिङ ट्याबलेट खुवाएर एकै परिवारका सबैको हत्या गरेको विषय बाहिर आए पनि प्रहरीले त्यसलाई स्वतन्त्र पुष्टि गरेको छैन।
अब यो पत्ता फाइन्ड आउट भएपछि हामीले गर्ने कुरा छँदैछ। अहिले हामी एकदम प्रयासमा लागिरहेछौँ, अनुसन्धान गर्दैछौँ।
बाहिरबाट ढोकामा तालचा मारेर भित्र बर्बरतापूर्वक आमा छोरा छोरीको हत्या गरिएको यो घटनाले फेरि एकपटक विगतमा भएका ठूला सामूहिक हत्याकाण्डलाई सम्झाएको छ। गएको 2 वर्षको अन्तरालमा 3 ठूला सामूहिक हत्याकाण्डमा 14 जनाले ज्यान गुमाएका छन्। घटना नम्बर 1, सङ्खुवा सभा मादी हत्याकाण्ड। 2078 साल भदौ 21 गते सङ्खुवा सभाको मादीमा एकै परिवारका 6 जनाको सामूहिक हत्या भएको थियो। तेजबहादुर कार्कीसहित 6 जना परिवारलाई नातामा भतिजो पर्ने लोकबहादुर सहित आफ्नै आफन्तीले चिरपट प्रहार गरेर हत्या गरेका थिए। सो घटनामा तेजबहादुर सहित उनकी श्रीमती, आमा, बुहारी र नाति नातिनाको हत्या भएको थियो। घटना नम्बर 2, काठमाडौँ तिनकुने गैरीगाउँ हत्याकाण्ड। 2080 साल भदौ 29 गते काठमाडौँ तिनकुने गैरीगाउँमा रहेको दिव्य समिलमा विभत्स तरिकाले एकै परिवारका 3 जना सहित 4 जनाको हत्या भयो। मोटरसाइकलले ठक्कर दिएको रिसिबीमा प्रतिशोध साध्दा सिन्धुपाल्चोकका सञ्जय भण्डारीले खुकुरी प्रहार गरेर 4 जनाको हत्या गरे। नवीन राईसँगको रिसिबीमा सञ्जयले खुकुरी चलाउँदा नवीन सहित कुमार भुजेल, भुजेलकी श्रीमती र आमाको समेत ज्यान लिए। जन्मजात बोल्न नसक्ने सञ्जयले अरू ठाउँमा पनि हत्या गरेको भन्दै केही समय प्रहरीलाई हैरानी खेलाइदिएका थिए। उनलाई अहिले आजीवन कारावास सहित केन्द्रीय कारागार सुन्धाराको गोलघरमा राखिएको छ।
घटना नम्बर 3, मुगु हत्याकाण्ड। मुगु हत्याकाण्ड र गैरी गाउँ हत्याकाण्ड बीचको समयावधि मात्र 2 महिनाको फरक छ। 2 वर्षको अन्तरालमा परिवार सखाप हुने गरी भएका 3 ठूला हत्याकाण्ड मध्ये पनि 2 महिनाको अन्तरालमा भएको यी 2 हत्याकाण्डले नागरिक आतंकित भएका छन्। परिवार नै निमिट्यान्न हुने गरी भएका यस्ता घटनाले सबैको मनमा त्रास पैदा भएको छ। भदौमा सङ्घीय राजधानी काठमाडौँमा बर्बरतापूर्वक भएको सामूहिक हत्याकाण्ड सेलाउन नपाउँदै मुगुमा सोही प्रकृतिको अर्को घटना घट्नु सुरक्षाको दृष्टिले पनि चुनौती हो। राज्यले नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउन सकोस्।
बाहिरबाट ताल्चा मारेको छ, भित्र परिवार सकिएको छ। दसैँको बेला गाउँले सोध्छन् माइत मावला गए होलान्, तर माइत मावला भ्याएर निधारभरि दसैँका टीका र जमरा बोकेर आएका श्रीदेवी बोहरा र उनका छोराछोरीको निधारको टीका सुक्न नपाउँदै उनीहरूको हत्या भयो। घरभित्र धारिलो हतियार प्रहार गरी बर्बरतापूर्वक हत्या गरेर बाहिरबाट ढोकामा ताल्चा मारिएको यो घटनाको क्लु अहिलेसम्म फेला परेको छैन। प्रहरी आफ्नो संयन्त्रसहित तालिम प्राप्त कुकुर लिएर घटनास्थलमै छ, तर पनि घटनाको जड र हत्यामा संलग्न अज्ञात समूह नजिक पुग्न सकेको छैन। श्रीदेवीका श्रीमान दीपकका अनुसार श्रीदेवीले कानमा लगाएको सुनको रिङ चुडाएर लगेकाले लुटपाटकै लागि हत्या भयो वा अन्य कारण छ भन्नेसम्म खुलेको छैन। यदि धन सम्पत्ति नै लुट्नु थियो भने 8 महिने दुधे बालकको हत्या किन गर्नु पर्थ्यो र भन्ने प्रश्न पनि अर्कोतिर जीवित नै छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। रिगल विरुद्ध भारतीको पक्षमा जनमानस उभिँदै गर्दा शारीरिक रूपमा कमजोर भएकी भारती भने सोमबार फेरि बेहोस भएर ढलेकी छिन्। गुण्डाको पाउमा सरकार ढल्दा न्यायालयको ढोका चारिरहेकी भारती कमजोर भएर पटक पटक ढल्दैछिन्, तथापि उनको मन ढलेको छैन। शारीरिक रूपमा केही कमजोर देखिए पनि भारतीको आत्मबल ढलेको छैन। कानुनी राज्यमा शक्तिको दुरुपयोग गरेर खुल्लम खुल्ला धावा बोल्दै हिँड्ने रिगललाई जेल नपठाई नफर्कने अठोटसहित भारती फेरि सडक सङ्घर्षमा छिन्। रिगलका कारण 8 वर्ष अघि आफ्नो सिउँदो पुछिएको सम्झिएकी भारतीले उनलाई जेल नकोची नछोड्ने प्रण गरेकी छिन्। सरकारको सिफारिस र राष्ट्रपतिको निगाहबाट जसो तसो दसैँ मान्ने मौका पाएका रिगलले तिहार बाहिरै मान्लान् वा जेलभित्र त्यसको छिनोफानो अब सम्मानित सर्वोच्च अदालतबाट हुनेछ। हेरौँ यो रिपोर्टमा। कुनै बेला आफ्नो टोलमा गुण्डाराज चलाएका गुण्डा नायकीहरू प्रहरीसँग घम्सा घम्सी गर्थे, अर्थात् गुण्डागर्दीको आवरणमा असुली धन्दा चलाएकाहरू प्रहरीलाई समेत टेर्दैनथे। गुण्डाले प्रहरी टेर्न छोडेपछि प्रहरीले गुण्डाराज चलाएका चरी घैँटे जस्ताहरूको इन्काउन्टरको नाममा राम नाम सत्य गर्यो। त्यही बीचमा कतिले त ज्यानै बचाउन आत्मसमर्पण गरेर जेल बसेको चर्चा छ। गुण्डा नायकीहरूले प्रहरीलाई नटेरेकै बखत 2072 सालमा नेपालगञ्जमा प्रहरीको सामुन्ने एक व्यक्तिमाथि दिनदाडै खुँडा प्रहार गरेर हत्या भयो। उनी थिए चेतन मानन्धर। चेतनको हत्या प्रहरीलाई नटेर्ने बखत नेपालगञ्जमा गुण्डाराज चलाएका गुण्डा नायक योगराज ढकाल उर्फ रिगलले गरेका थिए। उनको निर्देशनमा चेतनको हत्या भएको तिनै तहको अदालतले पुष्टि गरेको छ। उति बेला प्रहरीसँग नडराएका रिगल अहिले कोहीसँग डराएका छन् भने सायद ती भारती मानन्धर हुनुपर्छ। यद्यपि न्यायको खातिर अदालत र सडक सङ्घर्ष गरिरहेकी भारतीको खुट्टा लरबराउन थालेका छन्। न्यायको भिख माग्दै सर्वोच्चको गेटमा पुग्दा असोज 17 गते अदालत परिसरमा बेहोस भएर ढलेकी भारती अस्पताल पुर्याएपछि बौरिएकी थिइन्। पुनः दोस्रो पटक भारती सोमबार रिपोर्टर्स क्लबको कार्यक्रममा ढलेकी छिन्।
यो सर्वोच्च अदालत,
पहुँच र प्रभावको भरमा जेलबाट रिहा भएका रिगल दसैँ त माने, तिहार जेलभित्रै हुन्छ कि भन्ने त्रासमा छन्। रिगललाई जेल नकोसी नछोड्ने भन्दै भारती फेरि दसैँको विश्रामपछि माइती घरको सडकमा छिन्। सरकारको सिफारिस र राष्ट्रपतिको बक्सिसबाट कैद मिनाहा पाएर छुटे पनि भारतीले रिगललाई चैनको निन्द्रा पर्न दिएकी छैनन्। उनले रिगललाई छोड्ने सरकारको निर्णय फिर्ताको मागसहित सर्वोच्च गुहारेकी छिन्। न्यायालय गुहारेर सडक रोजेकी भारतीले जनदबाब सिर्जना गरेरै भए पनि रिगललाई जेल पठाउने अठोट लिएकी छिन्।
भारतीले खबरदारी गरेर माइतीघर रोजेपछि रिगलले पैसाको अफरसहित आफ्नो दूत पठाएको भारतीको आरोप छ।
अब अहिले पनि धम्कीहरू पनि धेरै आयो, पैसाको बार्गेनिङ पनि धेरै आयो। अब लौ मानौँ पैसाको बार्गेनिङ त्यही कारागारमै गएर मसँग पैसाको बार्गेनिङ गर्यो भनेर भन्ने मान्छेले अब अहिले चाहिँ मिल्नको लागि पैसाको बार्गेनिङको लागि किन बाहिर बाहिर मान्छे किन लागिरहेछ?
संविधान दिवसको अवसरमा मौकामा चौका हानेर जेलबाट रिहा भएका रिगलले ठुलै युद्ध जितेर आएको शैलीमा मृतक परिवारलाई आतंकित पार्ने गरी फिल्मी शैलीमा लाभलस्कर गाडी र अगौटे पछौटे लिएर गाउँ पुगेपछि चिडिएकी भारती काठमाडौँ आएकी छिन्। उनले हत्याराको जय जयकार भएको भन्दै रिगललाई जेल नहाली नफर्कने प्रण गरेकी छिन्। रिगललाई अहिले जेलबाट रिहा हुँदाको तामझाम नै गलपासो भएको छ। भारतीको परिवारले बिर्सँदै गएको खाटा घाउलाई रिगलको अबिर जात्राले आलो बनाइदिएपछि केही सहयोगीसहित भारती काठमाडौँमा छिन्। उनको पक्षमा साथ समर्थन जुटेको छ।
भारती मानन्धरको सिन्दुर पुसेर अनि तामझामका साथ सिन्दुर जात्रा गर्नेलाई कसरी आम माफी दिन सकिन्छ र? उहाँलाई आम माफी आचरण सुधार भएको हामी मान्दैनौँ। यो प्रविधिले त जनतालाई चाहिँ एकदम थ्रेट भएको छ। हामीलाई यसरी हामी निस्किन सक्छौँ भन्ने एउटा च्यालेन्ज गरेको हो जनतामाथि। यो च्यालेन्ज हामी स्वीकार गर्न सक्दैनौँ, हामी स्वीकार गर्न सक्दैनौँ। यो नजिर बन्नुपर्छ। अब यदि उहाँलाई छोडियो भने न्यायालयको औचित्य कहाँ रहन्छ?
रिहा भएका रिगलले पनि भारतीमाथि हिलो छ्याप्न छोडेका छैनन्। जेलबाट निस्किएपछि सार्वजनिक सञ्चार माध्यममा अन्तर्वार्ता दिँदै हिँडेका रिगलले भारतीले जेलमै आएर 50 लाख मागेको र आफूले दिन नसक्दा अहिले भेष बदलेर सडकमा आएको आरोप लगाएका छन्। रिगल र भारतीले एकअर्कामाथि जति नै हिलो छ्यापे पनि रिगल तिनै तहको अदालतबाट दोषी ठहर भएका अभियुक्त हुन्। भलै कुनै अमुक पार्टीको कार्यकर्ता भएकै भरमा, पहुँच र प्रभावको भरमा उनले उन्मुक्ति पाए पनि हत्या जस्तो जघन्य अपराधको विषयमा राजनीतिकरण हुनु दुर्भाग्य हो। अनसनमा रहेकी भारतीको पक्षमा माहौल बढ्दै गएको छ। कानुनी राज्यमा गुण्डाको शासन चलेको भन्दै अभियन्ता र अधिवक्ताहरू नै भारतीको पक्षमा खम्बा बनेर उभिएका छन्।
अहिले भारती मानन्धरले गर्नुभएको विवाद, उठाउनु भएको प्रश्न त्यो 6000 पीडितको प्रश्न हो। यो अपराधीहरूको विरुद्धको प्रश्न हो।
रिगलको रिहाईले शीतल निवासमा शीतल खाएर बसेका राष्ट्रपति रामचन्द्र पौडेललाई पनि सुख दिएको छैन। पार्टीको रबर स्ट्याम्प बनेर हचुवाको भरमा हेर्दै नहेरी रातो मसी लगाइदिँदा राष्ट्रपति पौडेलले पनि हत्यारालाई छोडेको भन्दै कलङ्कको कालो टीका लगाएका छन्। यद्यपि रिगल विरुद्ध भारतीले सर्वोच्चमा हालेको मुद्दाको छिनोपानो कार्तिक 14 गते मङ्गलबारका लागि तोकिएको छ। सर्वोच्चले सरकारको निर्णय उल्ट्याए रिगलका लागि सेन्ट्रल जेलको ढोका खुल्नेछ। नाङ्गो खुकुरीको बलमा दिनदहाडै मान्छे मारेर शक्तिको दम्बमा सरकारबाट उन्मुक्ति लिई खुलेआम अबिर जात्रा गरी हिँड्ने छुट रिगललाई छ भने अरूलाई चाहिँ किन जेलमा कोचिरहनु पर्यो? यस्तै यस्तै दिवस वा केही बार घडी पाला हेरेर मिलाएर सबैलाई छोडिदिए भइगयो नि। जेलभित्र बस्न रहर त कसलाई पो होला र? होइन भने कानुनी राज्य भन्ने अनि केही टाउकीहरू मिलेर अपराधीलाई नै मलजल गरिरहने हो भने प्रचण्ड नारायण काजीहरूले सुशासनको ढोल नपिटे हुन्छ। संविधानको रक्षक राष्ट्रपति पनि पार्टीकै रबर स्ट्याम्प भइरहने हो भने अब राष्ट्रपतिसँगै पार्टीको नाम पनि जोडेर लेखे हुन्छ। नभए जनताले राष्ट्रपति साझा संस्था हो भन्ने बिर्सनेछन्। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। पर्व परम्परा र प्रथाको नाममा पशुमाथि बर्बरतापूर्वक खुणा हानिएपछि अहिले बझाङ घटनाको विषयमा चौतर्फी आलोचना सुरु भएको छ। सिङ्गो गाउँले मिलेर लखेटी लखेटी रागो मारेपछि पशु अधिकार कर्मीहरूले त्यसको विरोध गरेका छन्। यो घटना पशु बलि नभएर पशु हत्या भएको धेरैको बुझाइ छ। प्रथा र परम्पराको नाममा चौपायालाई तडपाई तडपाई मारेर खुसी हुने मानवरूपी दोपायाहरूलाई प्रश्न, के परम्परा नै धान्ने नाममा हिजोको सती प्रथा फेरि फर्काउने हो? होइन भने प्रथाको नाममा कुप्रथा भित्राएर हामी कुन समाजको कल्पना गरिरहेका छौँ? यहाँ मारेर खाएको विषयमा भन्दा पनि मानवीयता बिर्सेर सास भएको जीवलाई तडपडाएर मारेको विषय गम्भीर छ। चाडपर्व मान्ने नाममा क्रूरतापूर्वक एउटा राँगोलाई सारा गाउँले मिलेर लखेटी लखेटी मारेको घटना देखाउँदैछौँ यो रिपोर्टमा।
सामाजिक सञ्जालमा अहिले एउटा भिडियो छ्यापछ्याप्ती छ, जहाँ एउटा राँगालाई मार्न पुरै गाउँका स्थानीय हुल बाँधेर कुटी कुटी लखेटिरहेका छन्। कुनै युद्धको झल्को दिने यो घटना बाजुराको बुढीगङ्गा नगरपालिका 10 को हो। गाउँका स्थानीयको हातमा खुकुरी, लाठी र खुँडा छ। जसले भेट्यो त्यसैले राँगोमाथि खुँडा र लाठी बर्साइरहेका छन्। जीवन रक्षाका लागि मान्छेको हुलबाट भागिरहेको राँगोले धेरै खेतको कान्ला छिचोल्छ, तर मानवरूपी दानवहरूको हातबाट बाँच्न सक्दैन। हातमा खुँडा बोकेकाहरूले अन्धधुन्द राँगामाथि निर्मम भएर बर्बरतापूर्वक खुँडा बर्साउँछन्। राताम्मे भएर दौडिरहेको राँगो धेरै पर पुगेर ढल्छ। कार्तिक 11 गते कोजागत पूर्णिमाको दिन बाजुरा जिल्लाको बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 बदेडामा लाग्ने दशैं मेलामा राँगोलाई लखेटी लखेटी मारेर बलि दिँदै गरेको दृश्य हो यो। तर यसले एउटा चौपायाको निर्ममतापूर्वक हत्या गरेर सारा गाउँले रमाएको देख्दा चेतनशील प्राणी मानिसमाथि स्वाभाविक रूपमा प्रश्न उठाएको छ। यो घटनालाई लिएर धेरैले पशु बलि नभएर पशु हत्या भनेका छन्।
जुन विभत्स तरिकाले बारीमा लगेर पुरै लखटी लखटी ऊ आफूलाई बचाउनको लागि अनेक प्रयास गर्दा गर्दै ती मानवहरू त मान्छे नै हो होइन मेरो नजरमा, तिनीहरू त दानवहरू हुन् के। त्यो दानवहरूले चाहिँ त्यो त्यतिखेर चाहिँ राक्षसको वध गरेर चाहिँ आफू राक्षस भएर चाहिँ एउटा निर्दोष जनावरलाई चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ हत्या गरेको हो र त्यसलाई चाहिँ बलि पनि मान्दिनँ म। त्यो चाहिँ एउटा हत्या हो। त्यो चाहिँ एउटा चाहिँ त्यो राक्षसले गर्ने कार्य चाहिँ भएको छ क्या। त्यो एउटा राक्षसले मानव मान्छेमा एउटा दानव छिरेपछि के हुन्छ भनौँ न भनेपछि।
त्यहाँका स्थानीयले मानवीयता भुलेर हेर्दा पनि आङ सिरिङ हुने यो खालको कुरूप रूप देखाएका छन्। धर्म संस्कृतिको आडमा चौपायाको हत्या गर्ने छुट कसैलाई छैन। कानुनले समेत बलिको परिभाषा गरेको छ। पशु बलि दिँदा तडपाउन अर्थात् क्रूरतापूर्वक हत्या गर्न नहुने स्पष्ट व्यवस्था छ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 27 ले पशुपक्षी सम्बन्धी कसुरको व्यवस्था गरेको छ। सर्वोच्च अदालतले पशु अधिकार र कल्याणका लागि तथा बलि प्रथा विरुद्धमा निर्देशनात्मक आदेश पनि जारी गरेको छ। तर अदालतको आदेशलाई कोही कसैले मानेका छैनन्। ऐनमा पशुलाई अमानवीय ढङ्गले हत्या गरेमा 3 महिना कैद र 5000 रुपैयाँ जरिवानाको व्यवस्था गरिएको छ।
अब मुलुकी अपराध संहिता 2074 ले के भन्छ भन्दाखेरि त्यसरी कुनै पनि एनिमलमाथि चाहिँ क्रुएल्टी गर्ने क्रूरता हुन्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ 5000 को जरिवाना र 3 महिनासम्मको कैद छ। र त्यही मुलुकी अपराध संहितामा अर्को पनि के छ भन्दाखेरि चाहिँ भाग 2 को 27 परिच्छेदमा चाहिँ अर्को पनि के छ भन्दाखेरि चाहिँ जस्तै पशु बलिलाई लिएर भन्छ त्यसमा चाहिँ भनेपछि सार्वजनिक स्थलमा चाहिँ बलि दिन चाहिँ पाइँदैन।
यद्यपि हिन्दू समाजमा निकै लामो समयदेखि पशु बलि दिने प्रथाले जरो गाडेर बसेको छ। नेपालको मठ मन्दिरमा दैनिक सयौंको संख्यामा पशु बलि दिइन्छ। बलि प्रथा कुनै पनि दृष्टिकोणमा उपयुक्त मानिँदैन। पशुको पनि मानव सरह बाँच्न पाउनुपर्ने हक हुन्छ भन्ने मान्यतालाई ठाडो चुनौती दिएर गाउँलेहरूले क्रूरतापूर्वक खुँडा हानेर राँगाको घाँटी छिनालेका छन्। निर्दोष पशुलाई भगाई भगाई मार्दा सिङ्गो गाउँ नै रमाइरहेको छ। यो दृश्य देख्दा लाग्छ मानव संवेदना हराइसकेको छ। मानव प्रकृति दानवीय प्रवृत्तिमा रूपान्तरण हुँदै गइरहेको छ।
गान्धीले कुनै पनि देश कति महान छ भनेर बुझ्नलाई त्यहाँ मानिसहरूले पशुहरूसँग गरेको व्यवहारलाई हेर्नु भनेका थिए। अहिले बझाङले समग्र नेपाल त नभनौँ, जिल्लाको पहिचान भने पक्कै दिएको छ। प्रथा जोगाउने नाममा यस्ता खालका गलत संस्कारको विकास नगरौँ। बझाङमा देखेको यो घटना सिङ्गो मुलुकका लागि पाठ बनोस्। यस्ता कुप्रथालाई बढुवा दिँदै जाने हो भने धर्म, संस्कृति र संस्कारको नाममा रगतको खोलो बगिरहन्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।
समय चक्रका साथमा।
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।